नेपाल भारत सीमामा रुसैको भन्सार कडाइका साथसाथै संसारमै नभएको जात्रा हरेक नाकामा पाँच पाँच पटक चेक जाँचको नाउँमा भइरहेको राज्यको व्यवहारप्रति हामीलाई ताजुब लागिरहेको छ अनि धेरै दुःख पनि। दुःख यस मानेमा कि राज्यले आफ्नै नागरिकलाई भूगोलको आधारमा किन यति धेरै असम्मान गरिरहेको होला। सीमापारीबाट आउँदै गरेको एउटा अबोध बालकको हातबाट प्रहरीले बिस्कुटको प्याकेट खोज्छ। यस्तो व्यवहार भोग्ने त्यो अबोध बालकको हाम्रा सुरक्षाकर्मीप्रति कस्तो दृष्टि बन्छ होला। उपचारबाट फर्किरहेको एउटा गरिब वृद्धलाई अपमानपूर्ण व्यवहार गरिन्छ। उसले ल्याउँदै गरेको औषधिको पोको यसरी जफत गरिन्छ कि लाग्छ उसमा पलाउँदै गरेको बाँच्ने आशा पनि त्यही अपमानले नै मारिदिन्छ। कोसेली बोकेर माइतीबाट फर्किरहेकी महिलालाई लछार पछार गरिन्छ। माइतीको माया आशीर्वाद दुवा मिसिएको कोसेली खोसेर भुइँमा असरल्ल छरिन्छ अनि ठुलै अपराध गरे झैँ व्यवहार गरी फौजी बहादुरी दर्शाइन्छ। मानवीय संवेदना र सामाजिक सांस्कृतिक पक्षलाई पुरापुर व्यवस्था गरिएको यस्तो व्यवहार कतै दक्षिणी सीमामा मनोवैज्ञानिक पर्खाल खडा गर्ने नियतले आएको त होइन। सामान्य सभामुख महोदय, सीमामा बस्ने नागरिकलाई छिमेकी देशबाट दैनिक उपभोगका केही सामान निश्चित परिणाममा भन्सार नतिरी ल्याउन दिने अभ्यास विश्वव्यापी रूपमै छ। 25 वर्षभन्दा बढी विदेशमै बसेका अर्थमन्त्रीज्यूलाई राम्रै यो विषय थाहा छ होला। जस्तै युरोपका केही सीमावर्ती क्षेत्रमा लोकल बर्डर ट्राफिक पर्मिट प्रणाली प्रयोगमा छ, जहाँ सीमा नजिकका नागरिकलाई सहज आवतजावत, किनमेल र सानो व्यापारको सुविधा दिइन्छ। अमेरिका र मेक्सिकोका सीमावर्ती नागरिकले निश्चित मूल्यसम्म सामान व्यक्तिगत प्रयोगका लागि ल्याउँदा करछुट पाउँछन्, तर हामी कहाँ यस्तो किन? सीमावर्ती सहुलियत व्यवस्था जस्तै अभ्यास हामीले क्षेत्रगत रूपमा चाहिँ नगरेको होइन। हाइड्रो पावर निर्मित क्षेत्रका नागरिकलाई सियर उपभोगमा सहुलियत, वन क्षेत्रका बासिन्दाले वन क्षेत्रमा प्राप्त गर्ने सुविधा यस उदाहरण हुन्। सीमावर्ती सहुलियत व्यवस्थाको अभ्यास हामी कहाँ व्यवहारिक रूपमा विगतमा भएकै हो। सीमामा बस्ने नागरिकहरूलाई उनीहरूको सामाजिक, सांस्कृतिक र आर्थिक सम्बन्ध बुझेर निश्चित परिणाममा छुट दिनु अन्यथा होइन। यसले कुनै पहाड खस्दैन, राजस्व खस्कँदैन, बरु जनजीवन सहज बनाउँछ, परम्परागत व्यापार व्यवसायले मान्यता प्रदान गर्छ, गरिब र मध्यम वर्गको समेत जीविकोपार्जन सहयोग पुर्याउँछ अनि सीमा क्षेत्रमा सद्भावता बढाउँछ नै कूटनीतिक सम्बन्ध सुधार पनि सघाउँछ। 2052 साल 8 महिना 1 मा रु 50 र 65 7 1 मा रु 100 सम्मको सामान मात्र ल्याउन पाउने गरी राजपत्रमा सूचना निकालेर गरिएको कडाइ त्यति बेले अव्यवहारिक हुँदा कार्यान्वयन भएको थिएन। तर अहिले 2-3 दशक अघिको जस्तो पुरातन व्यवहार पुनरावृत्ति भएको छ। यसको असन्तुष्टि अहिले सीमा क्षेत्रमा भुसको आगो बनेको छ। समग्रमा 75 देखि 85% राजस्व सङ्कलनमा योगदान गरिरहेको तराई मधेस नै हो। 70-75% कृषि उत्पादन यहीँबाट हुन्छ। आधाभन्दा ज्यादा जनसङ्ख्या पनि यहीँ छ, जसको हाम्रो देश निर्माणमा ठुलो योगदान छ। सीमाको रक्षा पनि यिनैले गरेका छन्। तराई मधेसले राज्यका हरेक हिसाबले योगदान गर्ने अनि चाहिँ पुरस्कृत गर्नुको साटो उल्टो दोहन र दण्डित गर्ने यो कस्तो व्यवस्था हो? राज्यको यस्तो व्यवहारले सीमामा बस्ने आम नागरिकको मनमा ठेस पुगेको छ। कसरी मलहम लगाउने हो? सरकार संवेदनशील बनोस्। सरकार खासै चाप नभएको उत्तरी सीमामा के छ र दक्षिणी सीमामा के छ भन्ने आग्रहमुक्त भए र मनन गरोस्। द्विपक्षीय सम्झौता नहुँदा पनि उत्तरी नाकामा प्रशासनले निस्सा दिएको आधारमा पारीतर्फ निश्चित दूरीसम्म जान पाउने, श्रम रोजगार गर्न पाउने, कोसेली र खरिदारी समेत गरेर ल्याउन पाउने व्यवस्था छ। तर दक्षिणी सीमामा तराई मधेसप्रति राज्यको अनुदार चरित प्रश्न झल्किन्छ। न यहाँ प्रशासनिक सहजीकरण छ, न त व्यवहारिकता नै प्रदर्शन भइरहेको छ। दक्षिणी सीमापारी बिहेबारी, रोटीबेटी सम्बन्ध, धार्मिक सांस्कृतिक आस्था जस्ता पक्षहरू जोडिएको हुँदा राज्यले सीमावर्ती नागरिकको भावनाको कदर गर्नुपर्थ्यो, तर विडम्बना धार्मिक सांस्कृतिक भावनामा चोट पुर्याउने काम भइरहेको छ। कोसेली र घरायसी प्रयोजनका आधारभूत सामानहरू ल्याउँदा मात्र होइन, धार्मिक सांस्कृतिक आस्थाका साथ मूर्ति, मिनार, नमाज पढ्ने मुसल्ला अनि प्रसाद र धार्मिक पुस्तकहरू ल्याउँदा समेत प्रताडित हुनु परेको छ। यता विदेश अनि भारतबाट समेत जहाजमा आउनेहरूलाई राज्यको विशेष सुविधा छ। जहाजबाट आउनेहरूलाई ब्रान्डेड रक्सी, मोबाइल, सुन लगायत अन्य विलासिताका वस्तुहरू समेत छुट दिने अनि सडक मार्ग प्रयोग गर्ने सीमावर्ती नागरिकलाई चाहिँ 100 रुपैयाँको सीमा निर्धारण किन? सीमामा भन्सार कडाइका नाममा सर्वसाधारणमाथि भइरहेको ज्यादती अन्त हुनैपर्छ। दैनन्दिनका आवश्यक उपयोग र औषधि मूल्यमा ल्याउँदा समेत राज्यको अपमानपूर्ण व्यवहार संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हकको विरुद्धमा छ। सरकारले भन्सार नाकाबाट हुने राजस्व चुहावट रोक्न खोजेको हो भने यी गरिब र निम्न आय भएका सीमावर्ती नागरिकलाई दुख दिएर उपलब्धि हुँदैन। सरकारकै भाषामा भन्दा खुद्रा तस्करी भएर ठुला व्यापारीको गोदामसम्म जान्छ भने यी गोदामहरूमा सरकारको आँखा पुगोस्।
मान्य सदस्य, समय सिद्धिन लाग्यो।
ठुलो व्यापारी भएकै भरमा उसले कसैले तस्करी गर्न उक्साउँछ र तस्करीको सामान कारोबार गर्छ भने उसलाई पो रोक्न सरकार लाग्नुपर्छ। तस्करीको आधार त उसले तयार गरेको छ नि। मेरो प्रश्न भने के हो, मकै खाने कालु चोट पाउने भालु भने जस्तै साना ठुला तस्करको घानमा सर्वसाधारण सीमावर्ती नागरिकलाई पार्नु भएन। उनीहरूको राजस्वमा योगदान गरेको आधारमा अग्राधिकारका तहत उत्तरी सीमा जस्तै समय सापेक्षित मूल र परिणामको घरायसी परियोजनाका सामानहरू ल्याउने, निश्चित व्यक्तिगत र घरेलु प्रयोगका सामानहरू ल्याउने अनि निश्चित दूरीभित्र बसोबास गर्नेहरूको हकमा सहुलियत कार्डको व्यवस्था हुनुपर्छ। राजतन्त्रमा चाहिँ दोषी चस्मा यस्तै थियो। राणाकाल र राजाकालको सत्तामा मधेसका नागरिकहरूलाई यो राजधानी परिवेशमा चाहिँ प्रवेशाज्ञा चाहिन्थ्यो।
अहिले सीमाको र त्यो प्रवेशाज्ञाको प्रसङ्ग फरक होला, तर दोषी चस्मा उही छ। फेरि पनि दोहोऱ्याउँछु, सरकार संवेदनशील बनोस्, भन्सार नाकामा भइरहेको ज्यादती तत्काल हटोस्, सीमावर्ती नागरिकलाई सहुलियत र सुविधा मिलोस्, तत्काल दुर्व्यवहार बन्द होस्। धन्यवाद।